विश्वकै खुङ्खार आतङ्ककारी चाहिँ त्यहाँ आउँदैछ, त्यो एयरपोर्टै बमले उडाइदिन लागिसक्यो भने जस्तो तरिकाले
चारतिरबाट तपाईँलाई कुदेको देखिन्थ्यो क्या त्यो प्रहरीहरू।
जबकि उहाँले चाहिँ आफैले म आत्मसमर्पण गर्न आउँदैछु छु, मलाई आरोप लाग्यो, यसमा म निर्दोष छु, म कानुनी लडाइँ लिन्छु भन्ने हिसाबले आत्मसमर्पण गर्न आएको अवस्था पनि विभिन्न आवरणमा बसेका यिनीहरूको कतै अघोषित वेश्यालय त होइनन्।
छु।
जसरी चाहिँ एउटा युवालाई फसाइयो, होनहार युवालाई, भोलिको दिनमा अरूले यसरी आक्षेप लाग्दैन भने के छ र? अहिले के गरिदिन्छ, हिजो कृष्णबहादुर महरालाई चाहिँ पक्राउ गरेर लिएर गए, 2-3 दिनमा उसको सर्वोच्चमा मुद्दा जान्छ, प्याट्टै निर्णय हुन्छ। कतिपय मुद्दा सर्वोच्चमा पालो नआएर जिन्दगी बिताए मान्छे पनि छन् यो देशमा, छन्।
कति छन्, कति छन्, हजारौँ छन्।
कुरो बुझ्नुभयो? सुन्नुहोस् है, अब अलिकति हाई प्रोफाइलको तुरुन्तै गरिदिन्छ। पुष्पकमल दाहाललाई मुद्दा पर्यो, गगन थापा र शेरबहादुर देउबा त्यहाँ जमानी बस्न गए, उहाँलाई छोडिदिनुहोस् भन्नाले न्यायालयको अर्थ के त, न्यायमूर्तिको अर्थ के त? त्यहाँ त गगन थापाले शेरबहादुरले साइन गरेपछि हुने रहेछ नि त। प्रचण्डको टाङमुनि बसेर रवि लामिछानेले ज्यूले चाहिँ कृष्णबहादुर महरालाई मुद्दा चलाउन सक्नुहुन्छ, त्यो हैसियत राख्नुहुन्छ भनेर म चाहिँ विश्वास गर्दिनँ। हामीले देखिसकेका छौँ, हामीले भोगिसकेका छौँ।
नमस्कार, मेकिङ नेपाल मिडियामा हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ दशरथ भण्डारी। आज हामी सन्दीप लामिछानेकै विषयमा रहेर कुराकानी गर्नेछौँ। हिजो मात्र सन्दीप लामिछानेलाई सफाइ पाउनुभएको छ, सायद उहाँ अब खेलमा पनि फर्किनुहुन्छ होला भन्ने लागेको छ र अहिले विश्वकप खेल पनि नजिकै छ र नेपालबाट चाहिँ खेलाडीहरू छानिसकेको अवस्था पनि छ। सन्दीप लामिछाने चाहिँ परेका छन् छैनन् भन्ने कुरा त तपाईँहरूले अब जानकारी पाइ नै हाल्नुहुन्छ। सन्दीप लामिछानेकै विषयमा रहेर कुराकानी गर्नेछौँ। दर्शक सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
सन्दीप लामिछानेज्यूलाई हिजो रिहा गरियो, बाई इज्जत, कहीँ पनि दाग नलागिकन, के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, यो विषयमा मैले के भन्नुभन्दा पनि यो चिजलाई अब अहिले नेपालको कानुन, प्रचलित कानुनले एउटा चिज के गरेको छ भने कुनै पनि बेलामा कुनै पनि महिलाले एउटा पुरुषलाई फसाउन चाहेको खण्डमा आरोप लाउन सक्छिन् र उनले लगाएको आरोपलाई पनि कानुनले यसरी लिन्छ कि कुनै त्यो चाहिँ ठुलो अपराध चाहिँ आतङ्कवादी गतिविधि नै गरेको जसरी, जस्तै सन्दीपकै कुरो गरौँ, सन्दीप लामिछानेको कुरोमा जुन जब उहाँलाई चाहिँ आरोप लाग्यो, आरोप लाग्दाखेरि उहाँ विदेशतिर कता खेल खेल्दै हुनुहुन्थ्यो, उहाँबाट फर्किने क्रममा प्रहरीले चाहिँ जुन एउटा राज्यले भनौँ न, प्रहरी त राज्यले अराएर गर्ने त हो नि, राज्यले चाहिँ एयरपोर्टमा जुन एउटा देखायो तमासा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ मानौ कि एउटा विश्वकै खुङ्खार आतङ्ककारी चाहिँ त्यहाँ आउँदैछ, त्यो एयरपोर्टै बमले उडाइदिन लागिसक्यो भने जस्तो तरिकाले
हजुर। हो। त्यही त अचम्म लागेको दृश्य थियो त्यो। चारतिरबाट तपाईँलाई कुदेको देखिन्थ्यो क्या त्यो प्रहरीहरू।
जबकि उहाँले चाहिँ आफैले म आत्मसमर्पण गर्न आउँदैछु छु, मलाई आरोप लाग्यो, यसमा म निर्दोष छु, म कानुनी लडाइँ लिन्छु भन्ने हिसाबले आत्मसमर्पण गर्न आएको अवस्था पनि प्रहरीको, राज्यको भनौँ न, प्रहरीको भन्दा राज्यको हरकत चाहिँ कस्तो देख्यो भने यो चाहिँ भयङ्कर आतङ्ककारी हो, यो आयो भने चाहिँ यो देशै पड्काइहाल्छ, फुटाइहाल्छ भन्ने जस्तो तरिकाले राज्यले चाहिँ समात्न लायो होइन।
छु।
अब यो चिज के हो भने अब अहिले कानुनले चाहिँ जसरी पनि एउटा महिला के अरे महिलालाई अधिकार दिएको छ, जसैलाई पनि फसाउन सक्ने परिस्थिति बन्यो होइन। होइन हुन्छ घटना, यस्ता घटनाहरू हुन्छन्, अन्याय पर्नु हुँदैन। मैले यो भन्दै गर्दाखेरि फेरि सबै महिलाहरूको विरुद्धमा यसले यसो गर्यो भन्ने कुरो त्यो होइन, अन्याय पर्छन्, वास्तविक अन्याय परेको मान्छेलाई राज्यले न्याय दिनुपर्छ होइन। तर कुनै व्यक्तिले जालसाजीपूर्ण षड्यन्त्रपूर्वक चाहिँ कसैलाई यस्ता चाहिँ भनौँ न एउटा नक्षत्रलाई, देशका नक्षत्रलाई जसले देशलाई संसार सामु चिनाए, यस्ता नक्षत्रहरूलाई फसाउनको लागि, उनीहरूमाथि लालछना लाउनको लागि चाहिँ अहिलेको कानुनले चाहिँ सहायक सिद्ध भएको छ क्या। त्यसैलाई प्रयोग गरेर अहिले यहाँ फन्डित संस्थाहरूबाट परिचालितहरूले चाहिँ उहाँलाई जुन आरोप लगाउनु भएको थियो त्यो आरोपबाट चाहिँ उहाँलाई मुक्त भयो, मुक्त हुनुभयो, न्यायालयले सफाइ दियो।
सफाइ पाउनुभयो, न्यायालय अहिले पनि बाँचेको छ।
त्यो राम्रो कुरो हो। मैले चाहिँ यसलाई सकारात्मक रूपमा लिन्छु। यो सकारात्मक फैसला आयो, यो देश र जनताको लागि यो खुसीको कुरो पनि छ र सारा नेपालीलाई विश्वसामी एउटा खेलको माध्यमबाट चिनाउने ती युवा, होनहार युवालाई चाहिँ न्यायालयले न्याय दिएको अनुभूति गरेको छु मैले।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि जसरी त्यतिखेर माइती नेपाल चाहिँ यसमा एकदमै अरो भएर उत्रेको देखिएका थियौँ। साँच्चै सन्दीप लामिछानेले चाहिँ ठुलो अपराध गरेको हो, त्यो अपराधको सजायको भागीदार सन्दीप लामिछाने हुनैपर्छ, उहाँलाई जेल सजाय हुनैपर्छ। उहाँ बलात्कार आरोपमा चाहिँ जुन पर्नुभएको छ उहाँलाई चाहिँ बलात्कारको आरोपमै भित्र राख्नुपर्छ भन्ने जुन तरिकाले माइती नेपाल अगाडि बढेको थियो, तर माइती नेपालले पनि छानबिन गर्न नसकेको हो कि अथवा माइती नेपाल चाहिँ किन यस्ता कुराहरूमा चाहिँ उनीहरू सिधै गएर चाहिँ आक्रमण गरिहाल्छन्?
होइन, यस्तो होइन, यस्तो छ क्या, यो कस्तो छ भने मैले अघि भनेँ नि तपाईँलाई, यहाँबाट फन्डित संस्थाहरू बुझ्नुहोस् है, फन्डेड कहीँबाट केही रकम ल्याएर देशको विरुद्ध काम गर्नको लागि विभिन्न आवरणमा रहेका फन्डेड संस्थाहरू छन्।
जस्तो
अब यहाँनिर धेरै कुरो माइती नेपालमा पनि उठ्छ, माइती नेपालको माथि पनि प्रश्न उठ्छ। किनभने माइती नेपाल भनेपछि एउटा असहाय दिन दुखी महिलाहरूलाई त्यहाँ ल्याएर संरक्षण गरेर राख्ने संस्था हामीले चिन्ने यही हो, बाहिरबाट चिन्ने आवरण त्यही हो। तर अब एउटा कुरो त्यहाँ पनि कुरो हुन्छ, माइती नेपालमा एउटा रहेको मान्छे जसलाई गौशाला 26 भनिन्छ, उहाँको परिचय खुलाउन नहुने रे, केटाको चाहिँ हुने रे, केटाको चाहिँ जे भने नि हुने रे होइन, तर महिलाको चाहिँ नहुने, पुरुषको चाहिँ हुने, महिलाको नहुने, यो कानुन क्या हाम्रो सिस्टम देशको। माइती युवती त्यो त माइती नेपालले संरक्षण गर्न राखेको हो नि त, उहाँको चाहिँ कोही भएन अथवा उहाँलाई समस्या पऱ्यो भने संरक्षण गर्न राखेको हो नि त। त्यसरी राखेका युवतीहरू चाहिँ कसरी चाहिँ यसरी युवाहरू बाटामा पुग्छन्, त्यो पनि होटलमा, लजमा, पार्कमा, रेस्टुरेन्टमा के प्रायोजनको लागि पुग्छन्, अचम्म चिज छ क्या। र जब तीमा काहीँ केही लान्छना लाग्छ अनि त्यसपछि गएर त्यहाँबाट माइती नेपाल भनेर चिच्याउँछन्, अनि ए यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, त्यो त बलात्कारी नै हो। उसले उही न्यायाधीशै उही हो कि फैसला उसैले गरिदिइसक्यो। म त के भन्छु भने यसरी विभिन्न विभिन्न आवरणमा बसेका यिनीहरूको कतै अघोषित वेश्यालय त होइनन्। जसरी चाहिँ एउटा युवालाई फसाइयो, होनहार युवालाई, भोलिको दिनमा अरूलाई यसरी आक्षेप लाग्दैन भने के छ र? दुई चार पैसा पाइन्छ भने नि आक्षेप लाग्दिने, कसैलाई बिगार्न पऱ्यो भने नि आक्षेप लाग्दै बिग्रिने भएपछि भएन। मानौँ न तपाईँ सन्दीप लामिछानेको लगभग 600 दिनभन्दा 2 वर्षभन्दा बढीको चाहिँ समय चाहिँ खेर गयो।
हो।
एउटा देशको लागि लड्दै आएको, भिड्दै आएको युवाको 2 वर्ष खेर जानु भने त सामान्य कुरो होइन नि त, होइन? त्यसलाई त माइती नेपालले सुरुमै बसेर सुरुमै माइती नेपाल न्यायाधीश बन्न जरुरी त थिएन नि, होइन? उसले ठिक छ आरोप लाग्यो, भोलि अदालतले प्रमाणित गरेको खण्डमा जे गरौँला भन्ने हिसाबले एउटा लिनु, संरक्षण गर्नु त्यो हिसाबले राम्रो कुरो हो। तर एउटा आक्रोशितै भएर पूर्वाग्रही ढङ्गले एउटा व्यक्ति विरुद्ध, कुनै होनहार व्यक्ति विरुद्ध लाग्नु भने त्यो संस्थाको नियतमा खोट छ। म त फेरि पनि भन्छु कि कतै यो अघोषित वेश्यालय त होइन, यो कुरो पनि मनन गर्नुपर्ने अवस्था आइसकेको छ। किनभने धेरै घटनाक्रमहरूले यसरी देखायो। सन्दीपको केसमा त नाङ्गै भएर लागे, खुलेर लागे, होइन?
किनभने त्यहाँ वकिल पनि धेरै प्रयोग गरेको देखिएको थियो, होइन?
यो अचम्म कुरो छ प्रभु। अब यहाँनिर के भनेको छ भने अब ती महिलालाई संरक्षणको लागि भनेपछि संरक्षणको लागि भने त अभिभावक नभए भयो, उसमा आर्थिक हिसाबले कमजोर भएको भयो, संरक्षण गर्ने त नभएको हो नि त, होइन र?
हो।
अब केही नभएको मान्छेलाई हिजो माइती नेपालले संरक्षण गरेर राखे, अब अहिले 6-7वटा वकिल एउटा बसमा 6-7वटा वकिल लाउँछन् भनेपछि त केही भयो नि हाम्रो सर्वोच्च वकिलहरूको फी त घन्टाको चाहिँ 20-25 हजारभन्दा माथि नै हुन्छ, 5-6 घन्टाभन्दा बढी बहस चलेको छ।
हो।
अनि त्यो हिसाबले त एउटै वकिललाई चाहिँ लाख रुपियाँभन्दा बढी दिनुपर्ने भयो। 6वटा 7वटा वकिललाई चाहिँ दिने पैसा उहाँसँग कहाँबाट आयो, जबकि उहाँ त केही पनि छैन भने संरक्षित हो नि त, कुनै संस्थाले संरक्षण गरेर राखेको मान्छे, त्यो मान्छेसँग त्यत्रो लड्ने पैसा कहाँबाट आयो, अचम्म चिज छ क्या यहाँ भनेर यो षड्यन्त्रको जालो थियो। यो राज्यले कहाँ कुन तरिकाले चाहिँ निर्णय आयो त्यो निर्णय गर्ने न्यायमूर्तिलाई थाहा छ। तर मेरो बुझाइ के हो भने राज्यले यस्ता होनहार युवाहरूलाई जसले देशलाई चिनाउँछ, देशको अस्तित्व राख्छ, त्यस्ता युवाहरूलाई अहिलेको यो दलाल राज्य व्यवस्थाले फसाउँदै गएको छ। र यसमा उहाँ रिहा हुनुमा जनताले जुन सडकबाट, एउटा युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा जुन आवाज उठाउनु भयो नि, त्यसको पनि महत्त्वपूर्ण भूमिका छ भनेर मैले चाहिँ बुझेको छु।
भनेपछि आज कसैले न्याय पाउँछ, न्याय पाउनुपर्छ, देशका गहनाहरू सिद्धिनु हुँदैन। जसरी हिजो पल्साको केस थियो, आज सन्दीप लामिछानेको केस आयो र त्यो केस आउँदै गर्दा जतिखेर पनि आन्दोलित हुनुपर्ने, युवाहरू नै आक्रोशित हुनुपर्ने सरकारमाथि, तिमीहरूले न्यायालयलाई चाहिँ एउटा न्याय पाउने ठाउँ होइन कि त्यो एउटा चाहिँ न्याय मूर्ति मरेको ठाउँ बनायो भनेर जुन तरिकाको चाहिँ आन्दोलनहरू भयो नि, साँच्चै यो देशमा आन्दोलन गरे बापत मात्र अन्यायमा परेका मान्छेले न्याय पाउने देश हो यो। अब त्यही भएको हो अवस्था।
अनि यस्तो न्यायालय चाहिँ हाम्रो देशमा
हिजोको इतिहास हेर्ने हो भने प्रचण्डज्यूले मैले 5000 मान्छे मारेँ भन्दाखेरि उहाँलाई चाहिँ विभिन्न वरिष्ठ अधिवक्ताहरूले चाहिँ उहाँमाथि चाहिँ सर्वोच्चमा चाहिँ रिट हाल्दाखेरि चाहिँ उहाँहरूको 2 दिनमै एकैछिनमा चाहिँ उहाँहरूको लागि चाहिँ पछाडिबाट चाहिँ होइन उहाँको यसो यसो भनेर सिग्नेचर गरेको इतिहास पनि छ।
यस्तो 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 त्यो चिज कस्तो भयो भने यस्तो यस्तो इतिहास भन्दा नि यस्तो भयो क्या, त्यो कस्तो भने न्यायालय चाहिँ अहिले न्याय खरिद बिक्री गर्ने एउटा पसल भयो।
त्यो न्यायालय नभइकन एउटा खरिद बिक्री गर्ने पसलको रूपमा स्थापित भयो कयौँ मुद्दामा। कुरो बुझ्नुभयो? न्यायालयले के गरिदिन्छ, हिजो कृष्णबहादुर महरालाई चाहिँ पक्राउ गरेर लिएर गए, 2-3 दिनमा उसको सर्वोच्चमा मुद्दा जान्छ, प्याट्टै निर्णय हुन्छ। कतिपय मुद्दा सर्वोच्चमा पालो नआएर जिन्दगी बिताए मान्छे पनि छन् यो देशमा, छन्।
कति छन्, कति छन्, हजारौँ छन्।
कुरो बुझ्नुभयो? सुन्नुहोस् है, अब अलिकति हाई प्रोफाइलको तुरुन्तै गरिदिन्छ, जसलाई राज्यले लाएर फसाउन चाहन्छ उसलाई चाहिँ पालो आएन, सुनवाई भएन, के भएन, अनेक बहानामा त्यहाँ झुलाइरहने काम पनि हुन्छ। न्यायालय चाहिँ मैले देख्दाखेरि विशुद्ध न्यायको व्यापार गर्ने थलो भएको छ। र अर्को चिज, न्यायालयमा जुन राजनीतिक हस्तक्षेप छ, जस्तो तपाईँले अघि भन्नुभयो प्रचण्डजी, सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ खुल्ला मञ्चै भन्नुभयो 5000 मारेको जिम्मा मैले लिन्छु भनेर खुल्ला रूपमै भन्नुभयो। त्यो जिम्मा लिएकोमा त्यसमा चाहिँ उहाँमाथि रिट पऱ्यो सर्वोच्चमा। सर्वोच्चमा रिट परे मुद्दा परिसकेपछि त्यहाँ चाहिँ उहाँलाई छुटाउनलाई भएर भोलिपल्ट पर्सिपल्ट आएर साइन गर्ने व्यक्ति को थिए भने शेरबहादुर देउवा र गगन थापा।
ल हेर्नुहोस् त,
हेर्नुहोस् है, यिनीहरूले बाहिरी रूपमा आवरण देखाएर हामी चाहिँ राजनीतिक दल त सुन्नुहोस् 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 होइन होइन
जबकि प्रजातन्त्रवादी त गणतन्त्रवादी हुन्। हिजो टाउको मोल तोकिने मान्छे र तोक्याउने मान्छे
त्यो जेसुकै वादी हुन् क्या, यिनीहरू एउटै हो क्या, आवरण फरक हो।
र देशको गहनालाई चाहिँ जसले राष्ट्र चिनायो त्यसलाई चाहिँ वर्षौँ लगाइदिने।
म भन्दैछु त्यो कुरो, त्यो आवरण होइन त्यो छोडिदिनुहोस्, त्यो एउटा कुरो म भन्दैछु क्या त्यो कुरो होइन। उनीहरू के त,
जनता सडकमा नआएको भए उहाँलाई चाहिँ भित्रै पेल्थे।
उनीहरू चाहिँ कस्तो भने एउटा आफूलाई अप्ठ्यारो पऱ्यो भने अरूले सहयोग गर्ने एउटा आवरण फरकमा बस्ने। जस्तो पुष्पकमल दाहाललाई मुद्दा पऱ्यो, गगन थापा र शेरबहादुर देउवा त्यहाँ जमानी बस्न गए, उहाँलाई छोडिदिनुहोस् भन्नलाई। न्यायालयको अर्थ के त, न्यायमूर्तिको अर्थ के त? त्यहाँ त गगन थापाले शेरबहादुरले साइन गरेपछि हुने रहेछ नि त। मैले भन्नु खोजेँ न्यायालयमा एउटा दलीय सिन्डिकेट लादेर पार्टीका व्यक्तिहरूलाई नियुक्ति गरिन्छ भने त्यो न्यायालय स्वच्छ हुन सक्दैन, एउटा चिज। दोस्रो चिज, कतिपय अवस्थामा जस्तो विनोद चौधरीको मुद्दा एकै दिनमा फर्चोट भयो, सक्यो, फैसलै भयो।
हेर्नुहोस् यो देशको राजनीति, यो देशको न्यायालय, यो देशको प्रहरी प्रशासन।
कतिपय मान्छे त्यो जिन्दगी नै त्यो अदालतको जिन्दगी नै अदालतको चाहिँ तारिक धाउँदा धाउँदा जान्छ मान्छेको, त्यसको फैसला हुँदैन, किन उसले पैसा दिन सक्दैन, उसको राजनीति पावर छैन। उसलाई चाहिँ राज्यले उपरति चाहिँ उत्तरदायी छैन। अब त्यस्तै कुरोमा सन्दीपको कुरोमा त राज्य नै लागि परेपछि त कसले गर्ने भने त्यो जनताको एउटा स्वस्फूर्त आवाजले गर्दाखेरि त्यहाँनिर भयो। जस्तो महराको केस भयो, एकैछिनमा सिद्धियो, डिसमिस नै हुन्थ्यो। यो भनेको त यहाँ त अहिले त के स्ट्यान्ड गर्छन्, महरालाई चाहिँ समात्यो, होइन होइन महरालाई
देखिहाल्यो नि, यो काङ्ग्रेसका न्यायाधीश, एमालेका न्यायाधीश, माओवादीका न्यायाधीश, यो यसको भागमा यतिजना, उसको भागमा यतिजना भनेर बकाइदा आउँछ समाचारमा, होइन?
ए त्यो छ क्या, त्यो राजनीतिक सिन्डिकेट हो क्या, मैले भन्ने भने त्यो राजनीतिक सिन्डिकेट हट्नुपर्छ न्यायालयमा।
यो सिन्डिकेट कहिले हट्ला? राजनीति गर्नुहुन्छ कि हुँदैन अदालतमा? अधिवक्ताहरूले नै स्वागत नेपाल जस्ता व्यक्तिहरूले न्यायालयलाई चाहिँ भत्काएर चाहिँ तपाईँलाई चाहिँ शौचालय बनाइदिँदा हुन्छ भनेर अभिव्यक्ति नै दिएका छन्।
ए बाबा त्यो व्यापार गर्ने ठाउँ हो क्या, न्यायको व्यापार गर्ने ठाउँ हो क्या। त्यहाँ गएर दिनदुखी जनतालाई घुमाएर न्यायको व्यापार गर्ने ठाउँ न्यायालय बनिसकेको छ यो अवस्थामा। सन्दीपको केसमा न्यायालयले पनि, सरकारले पनि, राज्यले पनि बाहिरको जुन दबाब सिर्जना हुन लाग्यो, अब यिनीहरूले बुझे। अब यो तरिकाले चाहिँ एउटा किन एउटा स्वच्छ व्यक्तिको लागि चाहिँ जो पनि जसले पनि बोलिदिन्छ क्या, जनताले बुझिसके क्या अब। अनि त्यो अवस्थामा भोलि चाहिँ अझै चाहिँ दुर्घटना हुने हो कि किन हामीले गलत गरेका छौँ भनेर एक कदम ब्याक भएको स्थिति हो। जुन फैसला आयो त्यो स्वागतयोग्य छ है। अर्को कुरो के भने अब कतिपय अवस्थामा न्यायालयमा न्याय माग्न जाँदा जाँदै मान्छेहरूको जीवनै गएको अवस्था पनि छ र कतिपय अवस्थामा न्यायालयमा आज गएको मुद्दा आजै फर्सट भएको अवस्था पनि छ। कारण के त, कानुन किन फरक भयो, दुई थरी भयो भन्ने चिज यो। र त्यही कानुनको छिद्रमा, यहाँ त धेरै दुई थरी तिन थरी कानुन छ, त्यही कानुनको छिद्रमा प्रयोग गरेर विभिन्न फन्डित संस्थाहरू, परिचालित संस्थाहरूले देशप्रति चाहिँ माया गर्ने, देशलाई चिनाउने, संसार सामु देशलाई चिनाउने चाहिँ होनहार युवाहरूलाई त्यो जुन उहाँको एउटा मानसिक तनाव बनाउनको लागि पनि भनौँ न, त्यसलाई चाहिँ राष्ट्रको पहिचानलाई नै, अस्तित्वलाई नै मेटाउनलाई चाहिँ चारैतिरबाट प्रहार भइरहेको अवस्था छ। यो कुरो नेपाली जनताले बुझ्न जरुरी छ। अब यहाँ त कतिसम्म भयो भने हिजो तपाईँलाई म एउटा कुरो भन्छु, हिजो रवि लामिछानेले कृष्ण महरालाई, यो हाम्रो नन्दकिशोर पुन सर के अरे दिवेश पुनलाई, कालीबहादुर खाम लगायतलाई पक्रे हो, पक्रे अदालतमा पेस गरे, अदालत सफाइ त गए सिद्धियो। यो चिज के भने मान्छेले यहाँ वाइ वाइ गरेर होइन होइन माछो चिप्ले होइन क्या, चिप्ला खेत माछो चिप्लाको यत्रा चिप्लिने पर्छ।
माछो चिप्लियो। हाम्रो गृहमन्त्रीज्यूले त्यही भन्नुहुन्थ्यो नि त, माछो चिप्लियो, मैले गर्न खोजेको चिप्लो रहेछ, माछो चिप्लियो।
सुन्नुहोस् यहाँ सुन्नुहोस्, त्यो त्यस्तो कुरो नगर्नुहोस्, त्यो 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 राजनीति होइन, त्यो राजनीतिक भाषा कुरो नगर्नुहोस् होइन।
अब उहाँको अभिव्यक्ति नै त्यही थियो सर।
यहाँ चिज के हो भने उनीहरूलाई त्यो मुद्दा थियो, त्यो मुद्दा पछि पनि लाग्न सक्ने थियो, उनीहरूले गरेका थिए, गलत गरेका थिए, त्यो मुद्दा समातेर लगेर अदालतमा पेस गरेर सुनपानी हालेर चोखाएको हो। अब भोलि मुद्दा नलाग्ने बनाएको हो यिनीहरूले होइन। प्रचण्डको टाङमुनि बसेर रवि लामिछानेले ज्यूले चाहिँ कृष्णबहादुर महरालाई मुद्दा चलाउन सक्नुहुन्छ, त्यो हैसियत राख्नुहुन्छ भनेर म चाहिँ विश्वास गर्दिनँ। हामीले देखिसकेका छौँ, हामीले भोगिसकेका छौँ, को कसको कति दम छ, को कति पानीमा छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। यिनीहरूमा कुनै फरक छैन, सबै एकै हुन्, बस आवरण फरक हो, झन्डा फरक हो, यिनीहरू एउटै हो।
हामी 84 भन्दा अगाडि सरकारमा जाँदैनौँ, प्रतिपक्षमा बस्छौँ। 84 भन्दा अगाडि हामी सरकारमै सामेल हुँदैनौँ भन्ने व्यक्ति नै सरकारमा सामेल भए, फेरि गृहमन्त्री खाए।
अब यस्तो हो क्या उहाँहरूको भनाइमा, अब त्यो
उहाँकै के पार्टीका चाहिँ डोरप्रसाद आचार्य समथिङ
डोलप्रसाद अर्याल
अर्यालजी पनि अहिले तपाईँलाई चाहिँ श्रम मन्त्री हुनुहुन्छ, उतापट्ट शिक्षा मन्त्री पनि उहाँकै हुनुहुन्छ। तर सबै परिवर्तन,
चारवटा मन्त्रालय लिएको छ राजसभाले, अनि राष्ट्र सभापतिको चाहिँ नेतृत्वमा उहाँहरू जानुभएको छ।
खेलकुद मन्त्रालय पनि उहाँहरूकै नाममा छ।
गृह मन्त्रालयमा चाहिँ रवि लामिछाने हुनुहुन्छ, त्यो सबैलाई थाहा छ होइन। अब यो चिज के हो भने राजनीति भने स्वार्थको खेल हो, कहाँ कतिखेर अवसर पाइन्छ भन्ने कुरोमा लागेका हुन्। जति ठुलै स्वरले कराए पनि, जति ठुलो चिच्याए पनि होइन, ठुलो हल्ला गरेर त हुने होइन नि त। तर न
शिक्षालयमा तपाईँलाई शिक्षकहरूले राजनीति गर्न पाइँदैन, उहाँहरूले चाहिँ तपाईँलाई कुनै पनि पार्टीको साधारण सदस्य लिएको छ भने उहाँहरूको जागिर नै बर्खास्त हुने नियम छ नेपालमा। तर 3 लाखभन्दा माथि शिक्षकहरू विभिन्न पार्टीको कार्यकर्ता छन्, उहाँहरूले साधारण सदस्यता पनि लिएका छन्। यस्तो देश हो।
ए बाबा यो कति,
तर उहाँकै पार्टीका आज मन्त्रीहरू हुनुहुन्छ, त्यो कारवाही गर्न हैसियत आफूलाई राख्न सक्नुहुन्न।
ए बाबा मैले भन्न अघि भन्न भने क्या प्रचण्ड
यो देशको कानुन भनेको 2072 सालमा बनेको कानुन भनेको अर्थहीन हो। यो कानुनको आवश्यकता छैन। जनताले अनुभूति गर्न नपाइसकेपछि किन कानुनको
यो देशमा कानुन दुई थरी छ, दुई थरी छ।
कानुन चाहिँ छ, दुई थरी छ,
यो सामान्य जनतालाई कानुनले लान्छ, सामान्य जनतालाई कानुनले त्यो कानुनले समात्छ, भ्याउँछ।
एउटा लिखित कानुन छ, एउटा मौखिक कानुन छ, अथवा एउटा हातमा छ।
अब अलिकति राजनीतिक आवरणमा त्यो पार्टीको छाता के अरे झोला के अरे भिरेर हिँडेका पार्टीको झन्डा भिर्नेहरूलाई त्यो कानुनले भेट्दैन, कुरो बुझ्नुहोस् है। त्यो कारणले गर्दाखेरि दुई थरीको कानुन छ भनेको मैले होइन। अब यहाँ जति पनि अहिले यो स्टन्टबाजी, प्रचारबाजी, मिडियाबाजी हुन्छ नि, यो काम प्रचारको लागि मात्रै भयो, त्यसले अर्थ राख्ने काम मैले गरेको देखेको छैन होइन। आज फलानालाई चाहिँ समात्यो भनेको छ, भोलिपल्ट 2 दिनपछि छोडिदिएको छ, त्यो के अर्थ भयो त? तार्किक निष्कर्षमा ल्याएर एउटा निष्कर्ष निचोड निकालेको कामलाई हामीले मान्ने हो क्या। हामीले कर्म हेर्ने हो, हल्ला गरेको स्वर हेर्ने होइन। उहाँहरूको त अब आवाज के के आउँछ आउँछ, 4 दिन अगाडि एउटा कुरो बोलिदिनुहुन्छ, 4 दिन पछाडि अर्को कुरो बोलिदिनुहुन्छ, बिहान एउटा कुरो बोलिदिनुहुन्छ, बेलुका अर्को कुरो बोलिदिनुहुन्छ होइन। अब त्यो तलको मुखले बोलेको कि माथि मुखले बोलेको जान्दिनँ म, उहाँहरूले जानुन्।
त्यो उहाँहरूले नै जानुन्। हस् दशरथजी, हामी अन्तमा छ, अन्तमा के भन्न चाहनुहुन्छ छोटो र मिठोमा? हामी सन्दीप लामिछानेकै विषयमा रहेर कुराकानी गरेका छौँ।
अब सन्दीप लामिछानेले चाहिँ न्याय पाएको मैले महसुस गरेको छु। यो सन्दीप लामिछानेले नभइकन सम्पूर्ण नेपालीले, नेपाली जनताले, आम नेपाली जनताले न्याय पाएका छन्। केही फण्डित समूह बाहेक अरूले न्याय पाएको अनुभूति गरेको छन् देशमा। यो हुनुपर्छ। देशका यस्ता नक्षत्रहरूलाई देशले, राज्यले यसरी कुबाटोमा जानबाट रोक्नको लागि यस्ता जो फण्डित संस्थाहरू छ ती संस्थाको गतिविधिमाथि कडा निगरानी राख्न जरुरी छ। जस्तो संस्थाले चाहिँ अब जे पनि आरोप लगाइदिने, भनौँ न एउटा व्यक्तिलाई चाहिँ एउटा महिलालाई चाहिँ सामान्य महिलालाई लगेर त्यहाँ लगेर राखिदिने, भनौँ न देशमा विकराल अवस्था छ नि त, मान्छेलाई खाना घाँस बाँसकै अवस्था चाहिँ खराब छ, घाँस बाँसकै समस्या छ, त्यस्तो मान्छेलाई बिचरा लगेर 2-4 दिन खाना बस्न लाउने पढ्न दिन्छु भन्दाखेरि उसले जे पनि गरिदिन्छ क्या, बुझेको हुँदैन, जे पनि गरिदिन्छ। अनि त्यस्ता मान्छेलाई प्रयोग गरेर करकापमा पारेर अथवा दबाब दिएर त्यस्ता मान्छेलाई प्रयोग गरेर यसरी देशको चाहिँ नक्षत्रहरूलाई ध्वस्त बनाउने काममा लागेका माइती नेपाल जस्ता यस्ता संस्थाहरूलाई राज्यले कडा निगरानी गरेर त्यहाँ बस्ने मानिसहरूले के के गतिविधि गर्दैछ त्यो कुरो पनि राज्यको निगरानीमा हुनुपर्छ। र अर्को चिज यसरी जति पनि चाहिँ यो खेलाडीहरू भनौँ न, हाम्रो चाहिँ कलाकारहरू एउटा देशको गहनाहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिलेको देशको कानुन विकराल छ, कुनै पनि बेलामा तपाईँहरूलाई पासोमा पार्न सक्छन् होइन।
हो।
त्यो कारणले उहाँहरूले पनि सचेत रहन चाहिँ जरुरी छ। किनभने हाम्रो शास्त्र छुट्टो छैन क्या। हिजो शास्त्रले के भनेछ, काम क्रोध लोभ मोह यो त्यागिदिनु, यसले फसाउँछ, डुबाउँछ। यी कारणहरूले गर्दाखेरि अहिले मान्छे फसिरहेछन्, डुबिरहेछन्, राम्रा मान्छे नि फसेका छन् क्या। तर नराम्रो मान्छेलाई उन्मुक्ति दिनलाई यहाँ विभिन्न छिद्रहरू छ। अब यसमा चाहिँ सन्दीपले न्याय पाउने भयो। क्यानले पनि हिजै निर्णय गरिसक्यो सन्दीपलाई वर्ल्ड कप खेलाउनको लागि, क्यानले निर्णय गराइसक्यो, उहाँलाई पठाउँछ, यो पठाओस्। र जसरी सन्दीपले चाहिँ न्याय लयमा न्याय पाउँदाखेरि सम्पूर्ण नेपालीले चाहिँ विजयी भएको महसुस गरेका छौँ, त्यसरी नै आगामी हुने चाहिँ खेलमा, विश्वकप खेलमा पनि नेपालीले चाहिँ विजयी भए हुन, सम्पूर्ण नेपालीलाई चाहिँ विजय गराउन चाहिँ ती होनहार युवा सफल हुन्। उहाँको योगदान राम्रो छ, उहाँले गर्नुहुन्छ भनेर हामी आशावादी छौँ भनेर म उहाँलाई आगामी खेल जीवनमा शुभकामना भन्न चाहन्छु।
हस् दशरथजी, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी जुन सन्दीप लामिछानेको विषयमै रहेर कुराकानी गऱ्यौँ र सन्दीप लामिछानेले आज न्याय पाइसक्नु भएको अवस्था, क्यानले उहाँलाई फेरि फर्काइसकेको अवस्था र आम खेलाडीहरूको नाम सार्वजनिक हुँदै गर्दा सायद अब सन्दीप लामिछानेज्यू पनि विश्वकप खेल्नको लागि क्रिकेटमा पर्नुहुन्छ भन्ने हामी पनि आशा गरेका छौँ र यो विश्वकप खेल्दै गर्दा आम नेपाली खेलाडीले राम्रो प्रदर्शन गर्नु र नेपालले फाइनल नै जितोस् भन्ने शुभकामना पनि दिन्छौँ।
धन्यवाद। अनि त्यो क्यानले निर्णय गरेको
र यति भन्दै आजको कार्यक्रमबाट मसँग रहनुभएका क्यामेराम्यान अनिल बिचुङ्खे र म हरिप्रसाद पाठकलाई आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।